तपाईँ बोक्ने?
सक्छ कि यो त केही हुँदैन।
यो चाहिँ म्याटिस बोकेर जानुभयो। यो पुरानो लुगाहरूले दराज भरिसक्यो न। यो मेरो मात्रै त्यस्तो कि तपाईँहरूको पनि हो? के गर्नु, यत्रो लुगा भएर के गर्नु, हिँड्ने बेलामा एउटै लुगा हुँदैन। चाहिँ मलाई जिम गर्दा सजिलो हुन्छ भनेर पहिले मैले जिम गर्दाखेरि लगाएको चाहिँ मैले मेरो मौलीको बज्यूलाई दुईवटै दिएर पठाएँ, दुई तिनवटै थियो अरे मेरो सुज। फेरि सजिलो कम्फर्टेबल भनेको यस्तो जुत्ता हुन्छ नि त त्यो। अनि यो लङमा ब्ल्याकमा किनेको लागि फेरि आफ्नो लुगा पुरानै भए पनि बार्न पनि माया लाग्ने दिन। हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, welcome welcome back to my new video. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि ठिकै छु। अब कहिलेकाहीँ चाहिँ बिरामी भइरहन्छु, खै के भएको छ को नि, मलाई यो रुमले नफापेको हो कि खै के भएर चाहिँ बिरामी भइरहन्छु। अनि सो यति लथालिङ्गो छ है साथीहरू, हेर्नु न यहाँ। अनि यो चाहिँ अस्ति चुमुक यस्तो लचक लचक होला भनेर यो खालको किन्यो, तर यो लचक लचक होइन रहेछ, एकदम दह्रो छ। अनि यसले पनि जिउहरू दुखेर अनि यसलाई चाहिँ भुइँमा ओछ्याइदिने अनि अर्को ल्याएर आउने, अब चाहिँ लचक लचकवाला ल्याएर आउने भनेर चाहिँ सोलुखुम्बु भाउजू र म चाहिँ जाँदैछौँ। तपाईँहरूलाई म देखाउँछु नि लचक लचकवाला। यो चाहिँ हेर्नु न, यस्तो चाम्रो छ है। अनि यो ओछ्याउन पनि लगाएको थिएँ, फेरि यसो हेरेँ, काम छैन अब यसको भनेर, यसको काम छैन भनेर यसलाई चाहिँ भुइँमा ओछ्याइदिन लगाएको। अनि लचक लचकवाला यसरी बस्दाखेरि लचक लचक हुनेवाला भनेर ल्याएर आएको, तर यो त म्याटिस त चाम्रोवाला रहेछ क्या। अनि लथालिङ्गो छ लुगाहरू, जहिले मलाई चाहिँ होइन यस्तै हुन्छ क्या। अनि त्यही भएर आज चाहिँ म रुम सफा गर्छु, रुमलाई दामी बनाउँछु। फोटोहरू पनि यहाँनिर दुई तिनवटा झुन्डाउनु पर्ने छ होइन, यहाँदेखि माथिको फोटोहरू चाहिँ नदेखाउँ, अनि यहाँदेखि यति यतिको फोटो चाहिँ हेर्नु, अरू चाहिँ नहेर्नु। यस्तो गाह्रो भएको छ मलाई यस्तो काम गराइले, मेरो काम गराइले। अनि यो चाहिँ अब भुइँमा ओछ्याउँछु म, अनि त्यसपछि टक्क लचक लचकवाला लिन जाँदैछु, हेर्दै गर्नुहोला। भाउजू र मेरो चाहिँ भेट भइसक्यो र हामी चाहिँ जाँदैछौँ। म त हेर्न मुख पनि धोएको छुइनँ। अनि होइन हौ, त्यो जिममा जाँदा लाउँछ नि यस्तो खकुलोवाला सुज क्या, जुत्ता क्या, जिममा जाँदा लाउने। अनि भाउजू र म चाहिँ जाँदैछौँ, अब चाहिँ हेर्दै गर्नु होला लचक लचकवाला म्याटिस लिन। यो भाउजू, यसो हेर्दै गर्नु होला। किन लजाएको कम त राम्री देखिएको छैन त? खाना खानु भएको छैन? म त डाइटिङमा छु नि, थाहा छ तपाईँलाई? डाइटिङमा छु, खाना पनि थोरै थोरै मात्रै खान्छु, किनभने त्यही भएर। अनि म त आज सबै सामानहरू सफा गर्नुपर्ने छ क्या, अनि एउटा दुइटा ड्रेस पनि किन्नु जानुपर्ने छ, जिमको लागि जुत्ता पनि किन्नु जानुपर्ने छ क्या। अनि त्यही भएर म्याटिस लिन जाँदैछु म चाहिँ। अब रुममा कम्ता लथालिङ्गो छैन, यसो बस्दा पनि चुमुक चुमुकवालामा बसौँ भनेर क्या। ए लचक लचक पो त के को चुमुक चुमुक। सो गाइस, तपाईँ छोरी स्कुल जानुभयो? अब चाहिँ हेर्दै गर्नुहोला। भाउजूले चाहिँ म्याटिस बोकेर जानुभयो उडुस भगाउनुलाई रे। बार्गेनिङ गर्दा गर्दा अलिकति पैसा नमिलेर के 7000 भन्छ त, धेरै चुमुक चुमुक खै यसो यसो यो चाहिँ लचक लचक चुमुक चुमुकवाला छ क्या। के हो त्यो चुमुक चुमुकवाला भनेको भाउजू? तपाईँ बोक्ने? तपाईँ बोक्ने?
सक्छ कि यो त केही हुँदैन।
ए, यत्तिको भाउजू चाहिँ चाहियो क्या, मलाई त लाज पनि लाग्छ। गाउँठाउँमा भएको भए चाहिँ म भारी बोक्नु त्यो हुन्छ नि बोराहरू बोक्नु नि लाज लाग्दैन, तर यो म्याटिस बोक्नु चाहिँ अहिले मलाई काठमाडौँको सहरमा लाज लाग्यो। यो गल्लीमा त ठिक छ, यहाँ भरे ओछ्याउँदा त लाज लाग्दैन, मजा आउँछ।
भरे ओछ्याउँदा चाहिँ
हल्कै छ नि, तर हल्कै छ। भाउजूलाई रुमसम्म पुऱ्याउनु भनेर अब हिँडाएको। साथीहरू, ल्याएर चाहिँ मैले ओछ्याइसकेँ, तर यही माथिबाट ओछ्याएँ, किनभने यो बाक्लो यो ठुलो रहेछ, यो चाहिँ सानो पातलो चुमुक चुमुक। अनि यसमै माथिबाट ओछ्याउन लगाएको मैले चाहिँ, ढाड दुख्दैन, त्यही भएर साथीहरू। मेरो चाहिँ यतिको भयो टक्क। मैले चाहिँ यहाँनिर रास रास छ, अब चाहिँ यहाँनिर राख्छु। अब चाहिँ सो हेर्दै गर्नुहोला साथीहरू। बल्ल बल्ल रुम मिलाइसकेँ, रुम मिलाइसकेँ बल्ल बल्ल। अब यहाँनिर चाहिँ यति धेरै हिँड्ने बेलामा एउटै लुगा हुँदैन। यो अहिले हेर्नु न, कहिले मिलाइसक्नु, यस्तो गाह्रो भएन, यस्तो गाह्रो भएन।
हुन्छ नि, पुरानो लुगाहरूले दराज भरिसक्यो, नयाँ नयाँ लुगाहरूले स्क्रिनसट गरेर फोनको स्टोरी फुल भइसक्यो। मेरो मात्रै त्यस्तो कि तपाईँहरूको पनि हो? यति धेरै छ, यति धेरै छ लुगाहरू। अब के गर्नु, यत्रो लुगा भएर के गर्नु? हिँड्ने बेलामा एउटै लुगा हुँदैन। ए, मलाई जस्तो गाह्रो त कहिले कसैलाई पनि छैन होला क्या। यति धेरै सामान मिलाउनुपर्छ जहिले। ल एउटा लुगा निकालेर लाउनु पनि फेरि मिलाउनै पर्यो, फेरि मिलाउनै पर्यो। त्यही भएको कारणले मलाई मात्रै झ्याउ क्या। अब यहाँनिर चाहिँ जिमको लुगाहरू राख्ने, यहाँनिर चाहिँ अनि रुममा बस्दा लाउने लुगाहरू राख्ने, नाइट ड्रेस त्यहाँनिर। बरु लुगा हुनेको भन्दा नहुनेकै राम्रो क्या, काम पनि धेरै हुँदैन। एउटा लुगा लायो, अर्को लुगा धोयो, अर्को लुगा लायो, अर्को लुगा धोयो। हामी दिन केही लुगा खालखालको चेन्ज गर्ने हुँदाखेरि यस्तो लथालिङ्गो छ। फेरि आफ्नो लुगा पुरानै भए पनि बार्न पनि माया लाग्ने, दिन कसैलाई दिन पनि माया लाग्ने, कति दुःख गरेर किनेको हुन्छ नि त लुगाहरू, अनि कस्तो लाग्छ क्या। अनि त्यही भएर कसैलाई दिन पनि सक्दैन मैले। साँच्ची भन्नु भने यति धेरै लुगा छ, कसैलाई दिन सक्छु त मैले? दिनु त पर्ने गरिब दुखीहरूलाई, मै गरिब छु यहाँनिर। अब यो लुगाहरू मिलाउँदा मिलाउँदा मै हैरान हत्ती हुन्छु। सो अब चाहिँ हेर्दै गर्नुहोला, रुमको हालत त्यस्तै हुन्छ क्या सधैँ पनि। बल्ल बल्ल मैले चिटिक्क मिलाइसकेँ। यतानिर यस्तरी मिलाएँ, यहाँनिर यस्तरी मिलाएँ, टक्क यो बेड भयो, बेड यसरी मिलाएँ। बस्दा पनि लचक। म त धेरै थाकेछु साथीहरू। अब यसरी मिलाएको, योहरू सफा गरेको। अब टक्क एक रास कपडा धुनुपर्ने। अनि यहाँनिर पनि अगाडि यसरी मिलाएको टक्क। छोरी मान्छेको काम देख्दैनौ नि, कति धेरै काम हुन्छ। अब म कपडा सपडा धुन्छु अनि भाउजू आउनुहुन्छ अनि हामी सपिङ गर्न जान्छौँ। र फेरि पनि लाग्यौँ। हाम्रो यात्रा चाहिँ कहाँसम्म छ भन्दा त्यही जिमसम्म छ। अनि दुई चारवटा उयो किन्नुपर्ने छ, नाइट ड्रेसको म्याक्सी किन्नुपर्ने छ, खुल्ला भएर सुत्नुपर्ने छ कि साह्रै गाह्रो भयो। कपडा एक रास धुनुपर्ने थियो, एक रास एक रास कपडा धोएर अब चाहिँ आउने नै छौँ। सपिङ गरेको चाहिँ हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ रुम आइसकेँ अनि मैले चाहिँ के के ल्याएँ भनेर म तपाईँहरूलाई देखाउने नै छु। मैले चाहिँ यति धेरै सामान ल्याएर आएँ, अब यति धेरै त छैन। अनि अन्डा ल्याएँ, अन्डा चाहिँ एक करेट नल्याए नि आधी करेट ल्याएर आएँ। अनि त्यसपछि मैले चाहिँ यो केरा ल्याएर आएको, यो केरा अब तपाईँहरूलाई देखाउनु नै त होला नि। अनि यो ल्याउँदा फाइदा हुन्छ भनेर मैले चाहिँ यो यति नै ल्याएर आएको क्या। यो के भन्छ अरे, हुन त टोकेर खाइबस्नु भने चाहिँ हुन्छ, प्याकेटको ल्याउँ भनेको अलिक महँगो पऱ्यो। अनि यो ल्याएको मैले चाहिँ। अहिले मैले यहाँ खजुर पनि ल्याएर आएको छु। यो चाहिँ खजुर, अनि यो चाहिँ काजु। काजु मैले यति मात्रै ल्याएर आएँ, अब भोलि पर्सि अलिक धेरै ल्याउनुपर्छ। अनि यो ल्याएर आएँ, यसको त नाम पनि थाहा छैन हौ मलाई, तर जे भने खानुपर्छ भन्ने थाहा छ, किनभने गुराँसे एकदम धेरै डाइटिङमा छ क्या, मोटाउनु थालेको छ यार, पेटहरू यत्रो यत्रो मासुहरू लागेर होइन। अनि त्यसपछि मैले यो चाहिँ फर्सीको बियाँ, यो चाहिँ मैले एक पाउ ल्याएर आएको, फर्सीको बियाँ एक पाउ। यति धेरै सामान ल्याएर आएको। अनि त्यसपछि मैले यस्तो खालको सुज ल्याएर आएको, यो चाहिँ मलाई जिम गर्दा सजिलो हुन्छ भनेर। पहिले मैले जिम गर्दाखेरि लगाएको चाहिँ मैले मेरो मौलीको बज्यूलाई दुईवटै दिएर पठाएँ, दुई तिनवटै थियो अरे मेरो सुज। अनि अलिक सजिलो अनि कम्फर्टेबल भनेको जिम गर्दाखेरि सजिलो कम्फर्टेबल भनेको यस्तो जुत्ता हुन्छ नि त, त्यही भएर यो जुत्ता लाएर चाहिँ अनि पानी बोकेर जुत्ता लाएर, यो चाहिँ फेरि यस्तो हुन्छ, यो बाहिर टेक्ने जुत्ताहरू भित्र जिम गर्दाखेरि लाउन दिँदैन क्या, यो भित्रको लागि। अनि यो एउटा मात्रै किनेको मैले चाहिँ। अनि यो सुज किनेको, अब राम्रो तपाईँलाई राम्रो लागेन होला, तर मलाई चाहिँ राम्रो लाग्यो यो सुज किनेको। अनि त्यसपछि यस्तो राम्रो लागेको होइन मलाई यो जिम गर्दा लाउने हुन्छ नि छोरी मान्छेले, के भन्छ यो जिब्रो निकाल्ने बानी भएर यो किनेको। अनि मैले चाहिँ यो टोपीवाला, अनि जिम गर्दा लाउने यो ब्ल्याकमा किनेको क्या मैले चाहिँ, अलिक सजिलो कम्फर्टेबल पनि हुन्छ नि त। अनि यो लङमा ब्ल्याकमा किनेको। अनि त्यसपछि यो त भित्री लुगा हो। अनि यो चाहिँ रुममा बस्दा लाउने भनेर किनेको साथीहरूले।
यो चाहिँ म्याक्सी राति सुत्दा लाउने। अब यति धेरै सपिङ गर्छु म जहिले पनि। सपिङ चाहिँ भन्दा पनि यो हेर्दा यहाँ केही जस्तो छैन होइन, तर 4, 5, 6, 7 हजारको सामान छ क्या यहाँ। अब यिनीहरू हेर्दाखेरि केही जस्तो छैन यहाँ, तर 5, 6, 7 हजारको सामान छ क्या। के गर्दा के गर्दा सकिन्छ। यो चाहिँ मेरो नाइट ड्रेस, म राति सुत्दा एकदम खुलम तरिकाले सुतौँ भनेर यो लगाएको। सो आज चाहिँ म अन्डा र चना खानु भनेको थिएँ, अब चना भिजाएको छैन, अन्डा खान्छु। अनि यिनीहरू चाहिँ भोलि बिहानको लागि, बिहान जिम जानुभन्दा अगाडि चाहिँ म यिनीहरू खान्छु। ओक्स ल्याउनु खोजेको, ओक्स 1 केजीको मात्र रहेछ, त्यसैले यो चाहिँ मेरो ड्रेस। अनि जिम जाने ड्रेस चाहिँ मेरो मुनिबाटको चाहिँ फेरि 6-7वटै रहेछ, माथिबाटको चाहिँ 2-3वटा मात्रै थियो क्या। त्यही भएर मलाई मेरो फेभरेट भनेको ब्ल्याक हो, अनि मैले ब्ल्याक नै लिएको साथीहरू। यति नै हो मेरो सामान, यति नै हो मेरो सपिङ। अब त्यही हो होइन, अब लामो भिडियो ल्याउन नसके पनि आज यताउति गएर जे भए पनि तपाईँहरू सामु भिडियो ल्याउन पाएँ, त्यही खुसी हो। सबभन्दा ठुलो कुरा भनेको त्यही खुसी लागिरहेछ मलाई चाहिँ। अनि आया, तपाईँहरू कसले मेरो भ्लग हेर्नुहुन्छ, कसले जिम गर्नुहुन्छ, जिम गर्दा के के खानुपर्छ मलाई सिकाउनु है। किनभने म त पहिले पहिले अनि मामा र म कति धेरै जिम गर्न जान्थ्यौँ, अनि आएर चाहिँ किमा नुडल्स लाफिङ खान्थ्यौँ। त्यस्तो तरिकाले पनि जिउ बन्छ त होइन। दामी फिगर बनाउनुको लागि त डाइटिङ गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, जिम जानु पर्यो, अनि प्रोटिनहरू खानु पर्यो होइन, अनि पो राम्रो हुन्छ त। हे तेरिकन म पनि। सो त्यही भएर अब चाहिँ फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।